कसरी चढ्नु यार पुरा।
पनि यतिको लागिसक्यो होइन यतातिर। Hello guys, welcome back to my new vlog होइन। आज पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र आज चाहिँ अहिले डायरीबाट फर्केर आएको नि त। अनि त्यतातिर चाहिँ अम्लिसो पनि लानु अरे हो, यहाँ तलबाट अम्लिसो गाडीबाट। अन्त चाहिँ यो बाटो आइदिएको। यति अम्लिसो ल्याइदिएर चाहिँ हो। अहिले चाहिँ अब चिसो पनि साह्रै चिसो भयो नि त, त्यही भएर अब एकछिन आगो तापेर चाहिँ सब्जी लिनु, यो सब्जी पुऱ्याउनु जानुपर्ने छ होइन। त्यो ल्याएको थियो, अन्त त्यो सब्जी चाहिँ तल पुऱ्याइदिनु अरे, जहिले पुऱ्याइदिन्छ नि त। सब्जी यही लानुपर्ने होइन। यति यहाँ मम्मीले एक झोला लानुभयो। अन्त यो सब्जीको काण्डहरू चाहिँ के हो भन्दाखेरि होइन, मम्मीको यो पहिल्यैदेखिकै प्यासन कुरा हो होइन। अब के भन्छ, पहिले अब ग्रान्ड मदरदेखि नै आएको कुरा हो यो चाहिँ। अन्त पहिले हाम्रो आमै हुन्छ नि, ग्रान्ड मदर, उसले पनि यस्तै कुरा गर्नुहुन्थ्यो नि त। अन्त त्यही कुरालाई फलो गर्दै मम्मीले नि यही गर्नुभएको होइन। अन्त यो पार्ट टाइम खाले नै हो, हप्तामा एक दुईताल गयो। अन्त यसमा प्रफिट जेनेरेट पनि दामी नै हुन्छ। अन्त राम्रै छ यो बिजनेस पनि है। सब्जीहरू पनि रोपिहाल्छ नि त। यतातिर हेरिहाल्नुहोस् अब है, यतातिरदेखि लगेर यहाँ तल सबैतिर सब्जी नै सब्जी हुन्छ नि त। त्यही भएर चाहिँ अब यसलाई पुऱ्याउनु छ होइन। So stay tuned. Finally guys है, सब्जी चाहिँ पुऱ्याइदिएँ होइन। ए यो एरियामा आइदिएर, यो एरिया पनि दामी छ भाइ, जङ्गलै जङ्गल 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 भएको। अन्त हामीले चाहिँ मम्मीलाई भर्खर माथि भेटेको थियो होइन। के भन्नु अब, हामीभन्दा छिटो हिँड्नु भएको, तर अलिक खुट्टाले गर्दाखेरि नभए त हामीलाई पुऱ्याउनु पनि लाउनुहुन्थेन नि त, पहिले आफै जानुहुन्थ्यो। अब त्यस्तो भएपछि अब के भन्नु, अराउनु पनि पर्दैन नि त, आफै गर्नै पऱ्यो। अन्त अहिले चाहिँ यो लप्ची खोज्नुतिर लाग्दै होइन। अहिले चाहिँ सब्जी पुऱ्याएर पनि यो एरिया हाम्रै घरको माथिको एरियामा आइपुग्यो होइन। दामी छ एरिया पनि। यहाँ दुईजना कुकुर चाहिँ के गर्नु, केटै रहेछ यो पनि, यो पनि केटै, के खोजेर आएको होइन। त्यहाँ तल छ बजारी र हामी चाहिँ अहिले यहाँ छौँ हो। अन्त यहाँ चाहिँ अलिक तातो हुन्छ क्या, डाइरेक्ट घाम पर्छ नि त यहाँबाट, अन्त त्यही भएर अलिक तातो पर्छ होइन। अब घर नै पुग्न आँट्यो, माथि छ घर। So stay tuned. र गाइस अहिले चाहिँ हामी यहीँ यो झार्नु चढेको छ होइन। अन्त अब यति बर झारेर चाहिँ यो पनि कोचिङ जाने अरे। अन्त अहिले चाहिँ घाम पनि टनटनै लाग्यो आज चाहिँ। म त पानी पर्छ जस्तो लाग्दै थियो, तर पानी चाहिँ परेन आज चाहिँ होइन। अन्त मङ्की अब हेर्नु चढेको हेरिहाल्नु नि अब यो।
कसरी चढ्नु यार पुरा कस्तो छ हौ।
कुरा पनि झारिसक्यो होइन। अन्त अहिले चाहिँ अब खानासाना खाएर भाँडासाँडा माझ्नु पर्ने छ है। अन्त चाहिँ हेर्नुपर्छ के गर्नुपर्छ। सो अब स्टे ट्युन। र भाँडाकुँडा माझेर यता राखिदिएँ होइन। अन्त यो पनि सफा भयो, अब किचनमा आउनु पर्दैन। अन्त यहाँ पनि राखिदिएँ नि त, के भन्थ्यो, ओ किचन आउनु पर्दैन हो। अन्त दिन पनि अब त घाम नै लाग्नु छोड्यो, स्ट्यान्ड निकाल्नु पर्ने छ अब चाहिँ। अब कुन दिन हुन्छ होइन, 10, 11, 11, 12 तारिक चाहिँ निकाल्छु होला है त। पनि यतिको लागिसक्यो होइन यतातिर। यतातिर सिटासिटी थुपारिदियो, अन्त यहाँ हार पनि लाग्दियो। अन्त अब चाहिँ लुगा फेरेर जानुपर्ने छ, मैले हल्का मुढा बोक्नु छ हो। सो अब स्टे ट्युन, अब मुढा बोकेर मात्रै भेट्छ होला है। अन्त गाइसहरू अहिले चाहिँ दाउरा साउरा पनि बोकिसक्यो होइन। त्यहाँदेखि अहिले चाहिँ बाल्टीमा गाई दुहुनुको लागि चाहिँ हल्का फ्लास्कको अलिकति पानी लानुपर्छ नि त। अब यस्तो चिसोमा फेरि चिसो पानीले दिनु त भएन भनेपछि पानी लगेर दिनुपर्छ हो। यो चाहिँ अब सबै काम सकेको, अब बजार जानुपर्ने छ हल्का केस काट्नु होइन। अब स्टे ट्युन। ल गाई छ है, अहिले चाहिँ गाई पनि दुहिसक्यो होइन। अन्त यति चाहिँ दिन्छ दुध चाहिँ, यतिको चाहिँ दिन्छ यत्रो बाल्टीमा। अन्त चाहिँ अब काम पनि सक्यो हो। र अहिले चाहिँ कामधाम सकेर बजार लाग्दिएको। अब रात त परेको छैन, त्यही कति हो 4:30 5हरू बज्न आँट्यो होला। अन्त केस हल्का काट्नुपर्ने छ साह्रै बढेर, अन्त चाहिँ त्यतिकै बजार लाग्दिएको होइन। अन्त अब के हुन्छ स्टेडियम है त। लु बजार पुग्न आँट्यो होइन। र यतातिर बजार एरिया पुग्यो होइन, अलिक अँध्यारो अँध्यारो भइसक्यो। अन्त चाहिँ अब के भन्नु, अब यस्तै छ जिन्दगी। आइपुग्दा चाहिँ यस्तो रहेछ होइन बजार चाहिँ। एरिया फाइनल गाइसहरू होइन, हल्का केस पनि उडाइदिएर चाहिँ अब घर फर्केको। अब भ्लगलाई यहीँ एन्ड गरौँ होला होइन। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनमा राखिदिनुहोस्। अन्त अर्को भ्लगमा भेटौँ है। Stay tune.